हरे कृष्ण। के तपाईँ यस्तो एउटा व्रत चाहनुहुन्छ जुन व्रत बस्नाले सम्पूर्ण वर्षभरिका सम्पूर्ण व्रतहरूको फल, वर्षभरिका सबै एकादशीको व्रतको फल प्राप्त हुन्छ, जुन एउटा व्रत बस्नाले आफ्ना 100 पितृहरू भगवद्धाम जान्छन् र जुन एउटा व्रत बस्नाले सुमेरु पर्वत जस्तो आफ्नो पापको थुप्रो राशि पनि जलेर खरानी बराबर हुन्छ। के तपाईँ त्यस्तो व्रत बस्न चाहनुहुन्छ? त आउनुहोस्, सुन्नुहोस् निर्जला एकादशी माहात्म्य। र पद्मपुराणमा व्याख्या आउँछ, श्री व्यासदेवले आफ्ना नाति भीमलाई यो ज्येष्ठ शुक्ल एकादशी यानि निर्जला एकादशीको माहात्म्य सुनाउनुहुन्छ। त एक दिन भीमसेन आफ्ना हजुरबा व्यासदेवसँग भेट्नलाई आउनुभएको थियो। अनि भीमले सोध्नुभयो, हे हजुरबा, हेर्नुहोस् न, मेरा जेठा दाजु युधिष्ठिर, मेरी आमा कुन्ती, मेरी पत्नी द्रौपदी र मेरा भाइहरू अर्जुन, नकुल, सहदेव सबैजना एकादशीको व्रत बस्छन्। उनीहरू एकदम विधि नियम पालना गरेर एकादशीको व्रत बस्छन् र सम्पूर्ण एकादशीका नियमहरू कठोरतापूर्वक पालना गर्छन्। उनीहरू एकदम धर्मपरायण छन्। त्यसैले उनीहरू मलाई पनि हरेक एकादशीमा तिमी पनि एकादशीको व्रत बस भनेर आग्रह गर्दछन्। तर हजुरबा, हजुरलाई थाहा नै छँदैछ, म वायुपुत्र हुँ र मेरो पेटमा, मेरो उदरमा समन नाम गरेको वायु सल्किन्छ। त्यो वायुले यति उग्र भोक लाग्छ कि म भोक सहनै सक्दिनँ। हजुरबा, एकादशीको सम्पूर्ण दिनभरिको व्रत त के, म एक छाक मात्र खाएर पनि व्रत बस्न सक्दिनँ। त म एकदमै पापी भएँ, म एकदमै नीच कोटिको भएँ, केही उपाय बताइदिनुहोस् न हे हजुरबा। अवश्य मेरा सम्पूर्ण बन्धुबान्धवहरू त आध्यात्मिक जगततिर जालान्, उच्च लोकतिर जालान्, तर मेरो चाहिँ नर्कको गति हुन्छ जस्तो मलाई चाहिँ निश्चित रूपमा लागिरहेको छ। म कहिले कुनै एकादशीको व्रत नै बस्दिनँ र त्यसमाथि मेरो उदरमा चाहिँ जठराग्नि सल्किन्छ। मैले त्यो जठराग्निमा पर्याप्तसँगले भोजन हालिनँ भने मलाई जठराग्निले सल्काएर सहन नसक्ने बनाउँछ। त हे हजुरबा, केही उपाय छैन एकादशीको व्रत नबसिकन पनि भगवत धाम जाने अथवा उच्च लोक जाने कुनै उपाय छ भने बताइदिनुहोस् न। त श्रील व्यासदेव भन्नुहुन्छ, होइन, एकादशी व्रत त नबसिकन हुँदै हुँदैन। कोही पनि व्यक्ति जो एकादशी व्रत बस्दैन त्यो एकदम पापिष्ट व्यक्ति हो, त्यो चाहिँ एकदम भ्रष्ट व्यक्ति हो, त्यो चाहिँ पतित भएको व्यक्ति हो। यदि कोही व्यक्तिले एकादशी व्रत बस्दैन भने उसलाई चाहिँ चण्डाल बराबरको नीच समान ठानिन्छ। चाहे कृष्ण पक्षमा होस् चाहे शुक्ल पक्षमा होस्, हरेक एकादशीको व्रत अवश्य बस्नै पर्छ। त जो व्यक्तिहरू एकादशीको व्रत बस्दैनन् तिनीहरूको अवश्य यमलोकको गति हुन्छ र उनीहरूको एकदम घोर नर्कको वास हुन्छ। अवश्य जो व्यक्ति एकादशी व्रत बस्दैनन् तिनीहरू पापी व्यक्ति नै हुन्, किनकि उनीहरूले एकादशीको दिन जब भोजन गर्छन् उनीहरू पाप मात्रै खान्छन्। त भीम चाहिँ एकदम डरले चाहिँ थर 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 जस्तै बरको पात चाहिँ रुखमा हलिन्छ त्यसरी थर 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 काप्न थाल्नुहुन्छ। भन्नुहुन्छ, होइन हजुरबा, तपाईँ त मुनि हुनुहुन्छ, तपाईँ त शास्त्रमा विज्ञ हुनुहुन्छ, केही न केही त उपाय बताइदिनुहोस् न। म वर्षभर यति धेरै एकादशी आउँछन्, महिनामा कृष्ण पक्ष शुक्ल पक्षमा आउने हरेक एकादशीको व्रत त म कसरी बस्न सक्छु? म त अवश्य बस्नै सक्दिनँ। यस्तो कुनै उपाय छैन हजुरबा जुन उपायले ल ठिकै छ म वर्षमा एउटा व्रत बस्न सक्छु, त्यो एउटा व्रत बसेर वर्षभरिको व्रत बस्ने फल प्राप्त गर्ने कुनै उपाय छैन? त्यस्तो उपाय छ भने बताइदिनुहोस् न। त स्वयं व्यासदेव स्वयं भन्नुहुन्छ, ठिक छ भीम, त म तिमीलाई एउटा विशेष एकादशीको माहात्म्य सुनाउँदैछु। यो एकादशीलाई चाहिँ भनिन्छ ज्येष्ठ शुक्ल एकादशी अथवा निर्जला एकादशी। निर्जलाको मतलब हुन्छ जल पनि पान नगरिकन व्रत बस्ने एकादशी। यो एकादशीको व्रत एकदमै गर्मी महिनामा आउँछ, एकदम कठोर छ। यो एकादशीको व्रत बस्दाखेरि भोजन त के कसैले जल पनि ग्रहण गर्नु मिल्दैन, तर यसरी कसैले निर्जला एकादशीको व्रत बसेछ र द्वादशीको बिहान सूर्य उदाउन्जेलसम्म यो व्रतलाई धारण गरेर अनि भोलिपल्ट द्वादशीमा मात्र व्रत पारायण गर्न सक्छ भने उसले वर्षभरिका सम्पूर्ण एकादशीको व्रतको फल पाउँछ, पुण्य फल पाउँछ। उसका पापहरू अवश्य उसले एकादशी व्रत नबसेर ऊ चण्डाल बराबर किन भएको नहोस्, उसका सम्पूर्ण पापहरू दोषहरू जलेर नष्ट हुन्छन्। जसरी सुमेरु पर्वत चाहिँ सुमेरु पर्वत जतिको पापको राशि पनि जलेर चाहिँ खरानी बराबरको नष्ट हुन्छ। त कोही व्यक्तिले यो निर्जला एकादशीको व्रत बस्छ भने शास्त्रमा बताइएका छन् उसका 7 पुस्ता होइन 100 पुस्ता भगवत धाम जान्छन् भनेर चाहिँ शास्त्रमा व्याख्या गरिएको छ। चाहे 100 पुस्ता नै सबै हरेक एकदम नीच पापी योनिका किन नहुन्, एकदम पापी व्यक्तिहरू किन नहुन्, उनीहरू हरेक व्यक्ति चाहिँ 100 पुस्ता सबैजना भगवत धाम जान्छन् र स्वयं एकादशीको व्रत बस्ने त भगवत धाम नजाने कुरै हुँदैन भनेर चाहिँ यो मलाई स्वयं शङ्खचक्र गदा पद्मधारी केशव भगवानले बताउनु भएको हो भनेर चाहिँ श्रील व्यासदेवले भीमलाई सुनाउनुहुन्छ। त व्यासदेव भन्नुहुन्छ यो एकादशी व्रत बस्नको लागि चाहिँ बिहान सबेरै उठ्नुपर्छ, त्यस पश्चात उसले स्नान गर्नुपर्छ। स्नान गरेपछि उसले आचमन गर्न सक्छ, तर आचमन गर्दाखेरि एउटा सुनको थोपा अथवा एउटा तोरीको दाना मात्रै भिज्ने गरी त्यति मात्रै पानी राखेर चाहिँ अनि उसले आचमन गर्नुपर्छ। उसले चरणामृत पनि ग्रहण गर्न सक्छ, तर त्यो चरणामृत पनि एउटा तोरीको दाना डुब्ने बराबरको मात्रै चरणामृत उसले ग्रहण गर्न सक्छ। यसरी आफूलाई शुद्ध बनाउन सक्छ। त्यस पछाडि उसले दिनभरि उसले बिहानै सङ्कल्प लिनुपर्छ कि हे केशव, हे जनार्दन, म आज दिनभरि निर्जला एकादशीको व्रत पालन गर्दैछु र यो एकादशीको व्रतमा म जल पनि पिउँदै पिउँदैन र कुनै पनि चिज खानेकुरा चाहिँ म खाँदै खान्न। भोलि द्वादशीको तिथिको दिन सूर्य नउदाउन्जेलसम्म म कठोरताका साथ यो व्रत बस्नेछु र भोलि मात्र यो व्रतलाई म पारायण गर्नेछु भनेर बिहानै सबेरै उसले सङ्कल्प गर्नुपर्छ। त्यस पश्चात दिनभरि उसले पानी पिउनु हुँदैन, भोजन गर्नु हुँदैन। यदि उसले पानी पियो भने त्यो रक्सी खाए समान हुन्छ र यदि उसले भोजन गर्यो भने त्यो एकदमै पापिष्ट भोजन समान चण्डाल हुन्छ, किनकि त्यो चाहिँ कुकुरको मासु खाए बराबरको हुन्छ। त्यसैले उसले यदि त्यो दिन उसले भोजन गरेछ भने ऊ चण्डाल बराबर हुन्छ। तर अवश्य उसले जल पनि नपिकन अनि कुनै भोजन पनि नगरिकन उसले व्रत बस्नुपर्छ र व्रत बस्दाखेरि उसले एकदमै धेरै भगवानको नाम जप गर्नुपर्छ, भगवानको आराधना गर्नुपर्छ, भगवानलाई धूप दीप पुष्प आदि अर्पण गर्नुपर्छ र यसरी भगवानको लीला कथा श्रवण गर्दै, भागवत कथा श्रवण गर्दै, भगवानको नाम जप गर्दै उसले चाहिँ दिनभरि एकादशीको व्रत बस्नुपर्छ। उसले राति पनि भगवानको नाम कीर्तन गर्दै, भगवानको लीला कथाहरू श्रवण गर्दै रातभरि जागरण बस्नुपर्छ। र भोलिपल्ट जब सूर्य उदाउँछ त सूर्य उदाउँदाखेरि बिहानै स्नान गर्नुपर्छ अनि भगवानलाई उसले धूप दीप फुल अर्पण गर्नुपर्छ र भगवानलाई चाहिँ एक लोटा जल अर्पण गर्नुपर्छ। शास्त्रमा बताइएको छ एकादशी व्रत बसे पश्चात कोही पनि सुयोग्य ब्राह्मण या वैष्णवलाई गौदान गर्नु अति नै पुण्यशाली हो। गौदान गर्न नसके पनि कसैले वस्त्रदान गर्न सक्छ, वस्त्रदान गर्न नसके पनि कसैले भोजन खुवाउन सक्छ ब्राह्मणलाई। ब्राह्मणलाई उसले केही पनि दिन सक्दैन भने एक लोटा पानी त अवश्य दान गर्न सक्छ र एक लोटा पानी मात्रै पनि निर्जला एकादशीको भोलिपल्ट कसैले एक लोटा पानी मात्रै ब्राह्मणलाई दान गर्छ भने पनि त्यो चाहिँ ग्रहण लागेको बेला पितृश्राद्ध गरे बराबरको अथवा ग्रहण लागेका औँसीको दिन थुप्रो थुप्रो कोटीका कोटी गौदान सुवर्ण दान गरे बराबरको उसले पुण्य पाउँछ। त सके अवश्य गौदान आदि गर्नुपर्छ, नसके पनि उसले भगवानलाई एक लोटा जल अर्पण गर्नुपर्छ र भगवानलाई धूप दीप फुल नैवेद्यले चाहिँ भगवानको पूजा गर्नुपर्छ र त्यो जल लगेर कोही सुयोग्य ब्राह्मण या वैष्णवलाई चाहिँ दान गर्नुपर्छ त्यो जलको पात्र। र सकिन्छ भने अवश्य उसले ब्राह्मणलाई चाहिँ भोजन पनि गराउनुपर्छ र ब्राह्मणले भोजन गरे पश्चात उसले आफूले पनि भोजन गरेर त्यो व्रत पारायण गर्नुपर्छ। र कोही पनि व्यक्ति यदि उसले चाहिँ यसरी एकादशीको व्रत पालना गरेर सफलताका साथ व्रत पालना गर्न सक्छ भने उसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्, उसका शरीरका सबै रोगहरू निको हुन्छन्, उसले जिउमा चाहिँ एकदमै ऊर्जा पाउँदछ, ऊ चाहिँ एकदम बलिष्ठ हुन्छ, ऊ चाहिँ एकदम धनवान हुन्छ, उसको घरमा चाहिँ अन्नको कहिले अभाव हुँदैन, उसको घरमा चाहिँ कुनै नराम्रा दशाग्रह केहीको असर हुँदैन र ऊ चाहिँ भगवद्धाम जानु निश्चित छ भनेर शास्त्रले बताइएको छ। कोही पनि व्यक्तिले जीवनमा एकपल्ट मात्र पनि निर्जला एकादशीको व्रत बसेको छ भने कहिले उसले यमराजका दूतहरूको र यमपाशको दर्शन पनि पाउनु पर्दैन भनेर चाहिँ शास्त्रमा बताइएको छ। र यसरी कोही पनि निर्जला एकादशी व्रत बसेर उसले भगवान श्री केशवको भगवानको प्रेमा भक्ति प्राप्त गर्न सक्दछ, भगवानको भक्ति प्राप्त गर्दछ र भगवानको प्रेम प्राप्त गर्दछ र यसरी ऊ आफ्नो जीवनको अन्त्यमा स्वयं भगवानको पुष्पक विमानमा बसेर भगवद्धाम गमन गर्न सक्दछ।
यसरी वर्षभरि एकादशीको व्रत बस्न सक्नुहुन्न यदि कोही भने पनि निर्जला एकादशीको व्रत चाहिँ अवश्य नछुटाउनु होला भनिएको छ। जो व्यक्तिहरू निर्जला एकादशीको पनि व्रत बस्न चाहँदैनन् तिनीहरू चाहिँ पापिष्ट हुन्, दुरात्मा हुन्, उनीहरू चाहिँ नरहरूमध्येको अधम हुन्। वर्षमा अरू एकादशीको व्रत केही कारणले बस्न सकेन भने पनि अवश्य निर्जला एकादशीको व्रत चाहिँ बस्न छोड्नु नै हुँदैन। हरे कृष्ण।